चलचित्र छक्का पन्जा 2 को पहिलो गीत सार्वजनिक भएको दिन लाखौंले वाइफाई र मोबाइलमा डाटाको प्रयोग गरी पैसा सिद्ध्याउँदै लाखौंले नाइलनको साडी बोलको गीतको भिडियोमा नायिकाको कट्टु र फरक, त्यो पनि प्वाल परेको र नायकका जोकर डान्स हेरेका छन्। गीतको भिडियोमा गाई जात्रा आउनुभन्दा अगाडि नै जात्रा देखाउनेमा माग्ने बुढो, मुन्द्रे, वर्षा, स्वस्तिमा पुरुष ढकाल रहेका छन्। रामविलास र धनियाको प्रस्तुतिमा तयार भएको फिल्ममा मुन्द्रे, माग्ने, तारे, सुमने र केटा भएर पनि केटीको आवाज भगवानले दिएका जोकर रेडियोका धनपति खनिया बाले 150% ब्याज आउने आशामा लगानी गरेका छन्। चलचित्रमा बोल्ने संवाद रामविलासले मात्र लेखेमा सुपर डुपर फ्लप हुने डरले आइडिया लगाएर माग्ने बुढो, मुन्द्रे ठिटो र अभिमन्यु बच्चाले लेखेका छन्। सबै कलाकार अभिनयमा 101 भए पनि अराउनेमा धनियाको नाम झुन्ड्याइएको बुझिएको छ। गीतसँगै एम्बुलेन्स दिएर फिल्मभन्दा राम्रो ऐतिहासिक काम समेत गर्न भ्याएका छन् छक्का पन्जा 2 को टिमले। यस्तै बुद्धि सधैँ लागिरहोस् भन्दै सबै नेपालीहरूले एकपटक फिल्म हेरिदिने बताए पनि गीत जस्तो नाइलनको साडी भनेर साडी चाहिँ सोरुममा राखेर अरू लगाएर दर्शक झुक्क्याउन नपाइने भनेका छन्। हाँस्य कलाकारहरूले बनाएको गीत अरूले भन्ने बाटो राखेकोमा दर्शकको गुनासो आउन थालेको छ। दर्शक हँसाउने जिम्मा मुन्द्रे, रामविलास, माग्ने, वर्षा लगायतले लिए पनि हलमा गएर दर्शक आफै हाँस्नुपर्ने अधिकारीहरूले बताएका छन्। असोज 11 गते फिल्मलाई युट्युबमा सार्वजनिक गरिनेछ भन्दा दर्शक खुसीले उफ्रिए पनि त्यो भन्न सकिने अवस्था छैन। हेर्नलाई फिल्म हल नै जानुपर्छ। जे होस्, गीतमा भनेको जस्तो मिसन पुरा भएपछि मोबाइल अफ गर्ने भनेको जस्तो दर्शकले फिल्मलाई अफ नगरून्। शुभकामना, धन्यवाद। कस्तो लाग्यो? रमाइलो लाग्यो भने, राम्रो लाग्यो भने सेयर गरिदिनु होला अनि हामीलाई कमेन्ट पनि गरिदिनु होला र नराम्रो लाग्यो भने गाली गर्नुहोला। अनि एउटा कुरो चाहिँ नबिर्सिनु होला है, त्यहाँ देख्नु भएको छ नि चिरिच्याट्ट कान्छो भन्ने च्यानल हो, त्यहाँ चाहिँ अनि सब्सक्राइब भनेर पनि लेखा छ। त्यहाँ चाहिँ ट्याक्क लाएर माउसले ट्याक्क लाएर थिचेर सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई गुटुङ टुङ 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 के के आयो गुटुटु आउँछ। हामी यस्तो कुरा लिएर आइरहन्छौँ।